नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। मुलुकको अर्थतन्त्रमा परेको दबाव अप्ठ्यारा फुकाउन निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकतामा राखेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रलाई चलायमान बनाउन बजेटको सफल कार्यान्वयनमा जोड दिँदै निर्धारित पुँजीगत खर्च समयमै हुने वातावरणका लागि उद्योग परिसंघका नवनिर्वाचित अध्यक्ष राजेश कुमार अग्रवालको आग्रह। नागरिकका समस्या सुन्न र संसदमा उठाउनु पर्ने मुद्दाका विषयमा सम्बन्धित सांसदलाई जानकारी गराउन भन्दै रासोपाले तोक्यो 77वटै जिल्लामा सम्पर्क सांसद। सांसदहरूसँग देशभरका सचेत नागरिकहरूले सीधा सम्पर्क गरी आफ्नो आवाज संसदसम्म बुलन्द गर्न सम्पर्क सांसद तोकियो। बुधबार अपराह्न ललितपुर जिल्ला अदालतमा नायब सुब्बा प्रेमिका तामाङमाथि काठमाडौँ 14 का 36 वर्षीय वकिल अमीर लामिछानेद्वारा कुटपिट। लामिछाने अहिले प्रहरी हिरासतमा। अदालतको निर्णयको फोटोकपी दिने बताउँदा कुटपिट गरेको जाहेरी। गुरुलाई कुट्ने विद्यार्थीको संरक्षण गरेर सरकारले गलत गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पशुपतिनाथको जलहरीको सुन आफ्नो विषय नभएको र आफू सरकार प्रमुख हुँदा कोषलाई रकम दिने मात्र निर्णय गरेको दावी। विचार बिनाका पार्टीहरूको लहर चलेको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। विचार बिनाको विचार बोकेर आयौं भन्ने पार्टीहरूको लहर चलेको भन्दै मौलिकता बिनाको आन्दोलनहरू सफल हुन नसक्ने दावी। देशमा ठूलो संकट आएको र यसको कारक दलाल पुँजीवादी सत्ता भएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र बास्तोलाको भनाई। पुँजीपतिहरू मात्रै देशमा फस्टाइरहेको भन्दै नेपालको सम्पत्ति शोषण गरेर विदेशमा जम्मा गर्ने प्रवृत्ति मौलाएको आरोप। विपदका बेला उद्धार र सहयोगमा मानवीय व्यवहार गर्न सरकारको आग्रह। असामाजिक गतिविधि नगर्न सचेत। विपदमा उपस्थिति दर्ता गराउने होडबाजी बढेको भन्दै विपदका बेलामा उपस्थिति दर्ता गराउन मात्रै विपद स्थलमा नजान आग्रह। चीनको सिचुवान प्रान्तको छेन्दुमा आयोजित 19औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रलाई बिहिबार गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा सम्बोधन। नेपालको लगानी प्रणालीमा उल्लेख्य सुधार गरी विदेशी लगानीलाई प्रोत्साहन, प्रवर्धन एवं संरक्षण गर्ने नीति लिएको जानकारी। कोशी नामाकरण विरुद्ध आन्दोलनमा रहेको समूहले नामाकरणको पक्षमा रहेका व्यक्ति र सांसद विरुद्ध प्रदर्शन, नाराबाजी र अवरोध गर्ने क्रम जारी। एमाले सचिव योगेश भट्टराईलाई इलाममा पहिचान पक्षधरले गरे अवरोध, भट्टराई विरुद्ध नाराबाजी। सपनामा पनि एमाले पार्टीकै नेताका रूपमा भाषण गरेको देख्ने गरेको कोशी प्रदेशका एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र राईको तर्क। एमाले निरन्तर पेलेकाले पार्टी नै छोड्नु परेको प्रश्नोक्ति। पेल्न छाड्ने हो भने पार्टी एकता नै गर्न चाहने प्रस्ताव। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा प्रदेशसभा बैठकमा बजेट अध्यादेश पेश। जेठ 23 गते माओवादी केन्द्रले विश्वासको मत झिकेपछि नीति तथा कार्यक्रम ल्याएर संविधानको प्रयोग गरेर अध्यादेशबाट बजेट ल्याउनु परेको उल्लेख। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा राखेको विश्वासको मतको प्रस्तावको पक्ष र विपक्षमा दलहरू विभाजित। कांग्रेस, माओवादी र नेकपा एस विपक्षमा उभिँदा जसपा तटस्थ। विश्वासको मत नदिए मध्यावधि निर्वाचनमा जाने मुख्यमन्त्री हिक्मत कार्कीको चेतावनी। कर्णाली प्रदेशसभाको आज बस्ने भनिएको बैठक आइतबारसम्मका लागि स्थगित। प्रदेशसभाको अर्को बैठक आगामी असार 17 गते आइतबार बस्ने। सरकारले बजेट पैतृक सम्पत्ति जसरी बाँडेको आरोप लगाउँदै एमाले अवरोध गर्ने भएपछि बैठक स्थगित। ललिता निवासको जग्गा अनियमिततामा मुछिएका 3 जना आरोपितहरू सर्वोच्च अदालत पुगे। आफूहरूलाई गैरकानूनी रूपमा पक्राउ गरिएको दावीसहित धर्मप्रसाद गौतम, मिनबहादुर गुरुङ र सुधीर कुमार शाहद्वारा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता। देशैभर 40 बिघा खेतमा रोपाई गरेर भोलि असार 15 गते धान दिवसको उद्घाटन गर्ने नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको तयारी। किसानलाई उत्प्रेरित गर्न आत्मनिर्भर पार्टी र आत्मनिर्भर उत्पादन नीति अनुरूप विभिन्न जिल्लामा धान लगाउन थालिएको स्पष्टोक्ति। जनताको सबैभन्दा नजिकको सरकार स्थानीय तहमा जाने कर्मचारीको चरम अभाव। मुलुकभरका 753 स्थानीय तहमध्ये 140 वटामा प्रमुख प्रशासकीय अधिकृत विहीन। जनशक्ति नै पर्याप्त नहुँदा कार्य सम्पादनमा प्रभावित भएको भन्दै स्थानीय तहहरूको गुनासो। महानगरभित्रका निजी विद्यालयमा सामुदायिक विद्यालय सरह तलबको व्यवस्था गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशन। सरकारले तोके अनुसारको तलब सुविधा प्राप्त नभए महानगरमा सम्पर्क गर्न निजी विद्यालयका शिक्षकहरूलाई अनुरोध। काठमाडौँका 4 सरकारी अस्पतालमा विपन्न नागरिकले आजदेखि निशुल्क शय्याको सुविधा पाउँदै गंगालाल प्रसुति गृह, कान्तिबाल र शुक्रराज ट्रपिकलमा विपन्नले शय्याका लागि पैसा तिर्नु नपर्ने स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। लम्पी स्किन रोगको संक्रमणका कारण 3.5 महिनामा 25,408 पशुको मृत्यु। संक्रमण असार दोस्रो सातासम्म 76 जिल्लामा फैलियो। अझै 2,47,497 पशुमा संक्रमण सक्रिय।
दैलेखको 8-20 निर्माणाधीन अवस्थामा रहेको भित्री खोला सिंचाई आयोजनाको ड्यामबाट खसेको ढुङ्गा लागेर सोही स्थानका बालक उमेश थापाको मृत्यु, अन्य 6 जना घाइते बालबालिका उपचाररत। आज मध्य प्रदेश सहित गण्डकी, लुम्बिनी र कर्णालीका 1-2 ठाउँमा ठूलो पानी पर्ने, ठूलो वर्षा हुने क्षेत्रमा बाढी पहिरोको जोखिम रहेको, साथै तराईका जिल्लामा आज पनि हावाहुरी चल्ने अनुमान। पाँचथरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिकाको सीमा भई बग्ने हेवा खोलामा बाढी आउँदा डाइभर्सन र बाँसको फड्केमा क्षति। गैराती वर्षापछि आएको बाढीले डाइभर्सन र बाँसको फड्केमा क्षति पुर्याउँदा फड्केबाट भइरहेका आवजावत ठप्प। पहिरो खसेर चितवनको मुगलिन नारायणगढ सडकखण्ड अवरुद्ध। आज मध्याह्न इच्छा कामना गाउँपालिका 6 मुगलिन नारायणगढ सडकखण्डको 3 नम्बर पुल नजिकै पहिरो खसेर सडक बन्द भएपछि पहिरो पन्छ्याउने काम जारी। राष्ट्रिय गौरवको मध्य पहाडी राजमार्ग अन्तर्गत 90 किलोमिटर सडक कालोपत्रीका साथै थप 8 पुलको निर्माण सम्पन्न। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अन्तर्गत ललितपुरको खोकना इलाकाको जग्गा प्राप्ति सम्बन्धी समस्या समाधान गर्न रक्षा मन्त्रीको संयोजकत्वमा समिति गठन भई कार्य हुँदै। काठमाडौँ महानगरपालिकाले बसन्तपुरमा सवारी साधन प्रवेशमा लगाए रोक। हनुमान ढोका क्षेत्रमा मात्र नभई वरपर पार्किङ गरिएका सवारी साधन समेत महानगरले हटायो। सवारी प्रवेश रोकेको भिडियो हाल सामाजिक सञ्जालमा चर्चामा। 11 घण्टा लगाएर पशुपतिनाथ मन्दिरको गर्भगृहमा सुनको जलहरी पुनर्स्थापित। सुनको परिमाणमा गडबडी भएको उजुरी परेको 2 वर्षपछि नापतौल गर्न निकालिएको जलहरी बुधबार साँझ 6 बजेबाट पुनर्स्थापित गर्न सुरु गरिएकोमा आज बिहान 5 बजे मात्रै राखिसकियो। आज हरिशयनी एकादशी। एक महिना अघि जेठ शुक्ल एकादशीका दिनमा राखिएको तुलसीको दलको बिरुवा आज मोठमा सारी पूजापाठ गरी व्रत बस्ने चलन। आजै मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकरीद ईद अल अदा मनाइँदै। 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने लगायतका माग राख्दै ट्याक्सी, ट्रक र ट्याङ्कर चालकहरूद्वारा आज काठमाडौँमा प्रदर्शन। सरकारको निर्णय आफूहरूको बाँच्न पाउने हक विरुद्ध भएको भन्दै प्रदर्शन गर्दा सवारी आवागमन प्रभावित। भिजिट भिजाको आवरणमा वैदेशिक रोजगारमा जाने क्रम बढेको भन्दै मानव बेचबिखन अनुसन्धान ब्युरोले अन्तर्राष्ट्रिय विमानस्थलमा गर्यो कडाई। पछिल्लो एक वर्षमा 4000 बढी विमानस्थलबाट फिर्ता, पुरुषभन्दा महिला धेरै। वैशाख यता मात्रै 1711 जनालाई फर्काइयो। सोलुखुम्बुको महाकुलुङ गाउँपालिका क्षेत्रको आकाशमा पहिलो पटक प्याराग्लाइडिङको सफल परीक्षण उडान। महाकुलुङ गाउँपालिका 2 को आयोजनामा पेलमाङको चोङखामा सफल परीक्षण उडान गरिएको र यसबाट थप पर्यटन प्रवर्धन गर्न सकिने वडाध्यक्ष प्रदीप कुलुङको भनाई। चितवन राष्ट्रिय निकुञ्जले असार 16 गतेदेखि निकुञ्जमा हुँदै आएका सफारीमा लगाए रोक। वर्षायाममा कच्ची वनपथ बिग्रिने, जंगलमा भएका ससाना खोला खोल्सीमा भल बाढी आउने, रुख लडेर बाटो अवरुद्ध हुने र मानवीय क्षति समेत हुन सक्ने भन्दै निषेध। अनुदानमा पाएको मुद्रा राँगा लिन नेपालबाट 4 जनाको टोली भारत जाने। भारतले अनुदानमा दिने 15वटा राँगालाई एकै लटमा नेपाल ल्याइने, भारत सरकारले सीमासम्म ल्याइदिने र त्यहाँबाट ल्याउने प्रबन्ध विभागले गर्दै। नेपालमा उच्च स्तरको कृषि अनुसन्धान केन्द्र नभएसम्म कृषिमा प्रगति नहुने कृषि विज्ञहरूको भनाई। जुन देशमा कृषि अनुसन्धानको उत्कृष्ट केन्द्र छ त्यो देशले कृषिमा तीव्र रूपमा क्रान्ति गरेको दावी। छापामा सुनको भाव आज तोलामा 600 रुपियाँले घटेर प्रति तोला 1,09,400 रुपियाँ कायम। चाँदी पनि तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1370 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय स्तरमा ठूलो सम्भावना भएको पेसा चार्टर्ड एकाउन्टेन्ट सीए रहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई। सीएले विभिन्न संस्कृति र व्यावसायिक अभ्यासहरू बुझ्ने र विश्वव्यापी मानसिकताको विकास गर्ने ज्ञानलाई फराकिलो बनाउन मद्दत गर्ने उल्लेख। एसियाली विकास बैंक एडीबीले नेपाललाई 6.5 अर्ब ऋण दिने, नेपालको आन्तरिक तथा बाह्य व्यापार सम्बन्धी नीतिगत सुधार योजना कार्यान्वयनमा खर्च गर्ने गरी झण्डै 6 अर्ब 60 करोड रुपैयाँ ऋण स्वीकृत। नेपालका 233 खेलाडी चीनमा हुने 19औं एसियाली खेलकुदको तयारीमा जुटे। 29 खेलका 233 नेपाली खेलाडीले चीनको हाङझाउ सहरमा आयोजना हुने एसियाडमा प्रतिस्पर्धा गर्ने। आगामी सेप्टेम्बर 23 देखि 19औं एसियाड सुरु हुँदै। फिफा वरीयतामा नेपाल एक स्थान तल झर्यो। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 175औं स्थानमा झर्यो। दक्षिण एसियामा सबैभन्दा अघि रहेको भारत 100औं स्थानमा। विश्व वरीयतामा विश्व च्याम्पियन अर्जेन्टिना शीर्ष स्थानमा यथावत, फ्रान्स दोस्रो र ब्राजिल तेस्रोमा, इङ्ल्यान्ड चौथोमा उक्लदा बेल्जियम पाँचौंमा झर्यो, क्रोएसिया छैठौंमा उक्लिँदा नेदरल्यान्ड्स सातौंमा झर्यो, इटाली आठौं, पोर्चुगल नवौं र स्पेन 10औं स्थानमा यथावत। भारतको बेंगलोरमा चलिरहेको साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनल समीकरण पूरा। बंगलादेश भुटानलाई 3-1 गोलले हराउँदै समूह बी को उपविजेता बन्यो। अब सेमिफाइनलमा लेबननले भारत र बंगलादेशले कुवेतसँग खेल्ने।
आईसीसी एक दिवसीय विश्वकपमा भारत र पाकिस्तानको खेल हुने दिन होटलको शुल्क 10 गुणासम्म बढेर 1 लाख भारूसम्म पुग्यो। होटलहरू पूर्ण रूपमा बुक। विश्वकपमा आउँदो अक्टोबर 15 तारिकमा भारतको अहमदाबादमा भारत र पाकिस्तानको खेल हुने तालिका। रोमाका मुख्य फुटबल प्रशिक्षक जोजे मौरिनो नयाँ सिजन सन् 2023-24 मा 10 दिनका लागि निलम्बनमा परे। गत मे 3 मा मौरिनोले चिफीलाई खराब रेफ्री भनेर प्रतिक्रिया दिएपछि मौरिनोलाई 43,000 पाउन्डको जरिवाना। English midfielder James Maddison Tottenham हटस्परमा अनुबन्धित। टोटनमले जेम्सलाई लेस्टर सिटीबाट 40 मिलियन पाउन्डमा 5 वर्षको लागि अनुबन्ध गर्यो। डेजान कुलुसेभस्की टोटनमको स्थायी बने। German forward Kai Havertz English club Chelsea छाडेर अर्को इङ्ग्लिस क्लब आर्सनलमा अनुबन्धित। आर्सनलद्वारा काई हावर्ट्सलाई चेल्सीबाट सन् 2028 सम्म 65 मिलियन पाउन्डमा 5 वर्षको सम्झौतामा अनुबन्ध। चिनिया धनाढ्य ज्याकमा नेपालबाट फिर्तामा चढेर आएको बोइङ जहाज बिहिबार अपराह्न पाकिस्तानको लाहोर उडेको त्रिभुवन विमानस्थलको जानकारी। मा नेपाल आउनुको कारण भने अझै खुलेन। साउदी अरबको जेद्दामा रहेको अमेरिकी वाणिज्य दूतावास बाहिर गोली चल्दा एक नेपाली सुरक्षा गार्डको मृत्यु। एक बन्दुकधारीलाई रोक्ने प्रयास गर्दा बन्दुकधारीले चलाएको गोली लागि गम्भीर घाइते भएका नेपाली गार्डले चलाएको गोली लागि आक्रमणकारीको पनि ज्यान गयो। ट्राफिक जाँचका लागि कार नरोकेपछि फ्रान्समा प्रहरीको गोली लागेर एक युवाको ज्यान गएपछि देशभर प्रदर्शन हुन थाल्यो। केही ठाउँमा प्रदर्शन उग्र हुन थालेपछि प्रहरीद्वारा बल प्रयोग, 150 जना पक्राउ। अमेरिकाको क्यालिफोर्नियामा यात्रुवाहक रेल पानीको ट्याङ्करसँग ठोकिँदा कम्तीमा 1.5 दर्जन घाइते। भेन्टुरा काउन्टीमा पानी लिएर गइरहेको ट्याङ्करले 200 यात्रु सवार रेलको बाटो अवरुद्ध गर्दा दुर्घटना। घाइतेमध्ये 15 जना अस्पताल भर्ना, चालकको अवस्था गम्भीर। भारतको त्रिपुरा स्थित उनाकोटी जिल्लामा बुधबार साँझ इस्कन मन्दिरबाट निकालिएको जगन्नाथ यात्राको रथ हाई टेन्सन तारमा ठोकिँदा 7 जनाको मृत्यु। घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने। र लामो समयदेखि जारी आन्तरिक द्वन्द्वका कारण इथियोपियामा भोकमरी फैलिँदा एक हप्तामा 700 को मृत्यु। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। पछिल्लो समय 3 लाख बढी बालबालिका कुपोषणको शिकार भए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।